परमहंसदेवले, रमण महर्षिले अनि शिवपुरी बाबाले पनि क्यान्सर रोग लाग्दाखेरि तिमीहरू आत्तिन्छौ, पीडा हुन्छ, म यसलाई तिमीहरूले सिनेमा हेरेको जस्तो मैले आनन्द लिइरहेको छु गिजामा अर्बुद रोग लाग्दा पनि सिनेमा हेरे जस्तो आनन्द लिन्छु त भन्नुभएको छ। द्रष्टाको कुरामा पनि जसरी यो शरीरमा खत आयो, घाउ आयो होइन, अब खतै नआउँदा घाउै नआउँदाखेरि पनि पूर्ण द्रष्टा हुँदाखेरि अर्को शरीरलाई पीडा हुँदाखेरि यो चेतनालाई किन दुख्दैन त? एउटै चेतना हो भने अर्कोलाई क्यान्सर लाग्दा, अर्कोलाई एक्सिडेन्ट हुँदा, अर्कोलाई रगत आउँदा यो चेतनालाई किन दुखिरहेको हुँदैन?
मैले गरेको कुराले मलाई असर गर्छ, मैले गरेको कुराले तपाईँलाई असर गर्छ, पुरा सोसाइटीमा भएको घटनाहरूले तपाईँलाई असर गर्छ, मलाई असर गर्छ। त्यो किन भन्दाखेरि मनहरू सबै जोडिया छ त्यो चेतनाभित्र, चेतनाले नै जोडिरहेको छ।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
त्यसपछि अनि मन हो कि भनेर चाहिँ कुरा गऱ्यौँ होइन। अब मन किन होइन भन्दाखेरि चाहिँ के भयो, मन चाहिँ चल्ने प्रक्रिया होइन। मन चलेपछि पाँचवटा बाहिरी विषयहरू, चारवटा भित्री विषयहरू आउने जाने गर्छन् र ती विषयहरू एक आपसबाट छुट्याउन सकिँदैन। ती विषयहरूलाई मनबाट पनि छुट्याउन सकिँदैन। यो अनुभवको कुरा हो। तपाईँले छुट्याउन सक्नुहुन्छ? कतै भनौँ केही दृश्य देख्नुभयो, मन चलिरहेछ, दृश्य देख्नुभयो भने त्यो दृश्यलाई मनबाट छुट्याउनुहोस् त।
सकिँदैन।
सकिँदैन। दृश्य देखिरहनु भएको छ, भाङ आवाज आयो, छुट्याउनुहोस् त दुइटालाई।
सकिएन।
सकिँदैन। दृश्य देखिरहेको छ, यहाँ विचार आयो, छुट्याउनुहोस् त।
सकिएन।
एक आपसबाट र मनबाट। अनुभवको कुरा हो यो त। कुनै चाहिँ थ्योरीको कुरा गरे होइन, वेदान्त भनेर त्यो उपनिषदमा लेख्या त्यस्तो ठिक छ। उहाँहरूले लेख्नु भएको छ कि उहाँहरूले पनि त्यो आफ्नो साक्षात अनुभूतिको कुरा लेख्नु भएको। त्यो थ्योरी चाहिँ कल्पना गरेर थ्योरी होइन, वेदान्त थ्योरी होइन, साक्षात अनुभूति लेख्नु भएको। त्यही कुरा भन्दैछु म। मन भने के हो? चल्ने प्रक्रिया, ठोस चिज होइन। शरीर पनि ठोस चिज होइन, धेरै कारणहरू दियौँ, कुरा गऱ्यौँ। मन पनि ठोस चिज छैन त्यहाँ कतै। मन भनेर यत्रो चाहिँ दूरबिनले हेरेर, त्यो माइक्रोस्कोपले हेरेर भेटिँदैन। मन चल्ने प्रक्रिया हो। अनि कसरी चल्छ भनेर भन्दाखेरि यी पाँचवटा मन चलेपछि पाँचवटा बाहिरी विषयहरू निस्क्यो। अनि ती पाँचवटा विषयहरू लाई चाहिँ भित्र उसले विचार गर्छ, सम्झना गर्छ, भावना ल्याउँछ, कल्पना गर्छ। मन भने यो नौवटा चिजहरू, मुख्य यो नौवटा चिजहरू चल्ने प्रक्रिया हो। अब यिनीहरूलाई चाहिँ एक आपसबाट पनि छुट्याउन सकिएन, मनबाट पनि छुट्याउन सकिएन, होइन। तर यिनीहरूलाई कसैले जानिरहेको छ कि आफूले जान्ने कुरो भएन, आफू त चलिरहेछ होइन। विचारले मैले विचार गरिरहेको छु भन्ने जानेको छैन, त्यो विचार चलिरहेछ भनेर चाहिँ कोही साक्षी छ त्यहाँ। दृश्य आयो भने त्यो दृश्यलाई कसैले देखिरहेछ, द्रष्टा छ। र मुख्य चाहिँ के कुरा छ भने, जस्तो मेरो नाम भुवन भन्ने चाहिँ कुरा आयो, मेरो भन्दाखेरि नाम भुवन छैन, नाम भन्दाखेरि मेरो भुवन छैन, भुवन भन्दाखेरि मेरो नाम छैन। तर यो बुझिन्छ कि? यो भनेपछि तपाईँ टाउको हल्लाउनुहुन्छ, मैले पनि बुझिराखेको हुन्छु। कसरी त भन्दाखेरि ब्याकग्राउन्डमा स्क्रिन अथवा चेतना अथवा आत्मा, त्यो स्वप्रकाश हो।
त्यो आफूले आफैलाई प्रकाशित गरिरहेछ। त्यो ब्याकग्राउन्डमा त्यो स्क्रिन भएको कारणले गर्दाखेरि यो बुझिन्छ, यिनीहरू प्रकाशित हुन्छन्। भनेपछि मन चाहिँ म हुन मिलेन, त्यहाँ द्रष्टा अर्कै हुनु पर्यो। अर्को कारण के, मन त अब अहिले त त्यो 9वटा विषयहरू भन न, यो जागेको बेलामा, मन जागेको बेलामा, सुत्न गएपछि त्यो 5वटा बाहिरी विषयहरूलाई बिर्सिन्छ, त्यो 4वटा मात्रै चल्छ सपनामा,
भित्रको सुरु हुन्छ अनि
भित्रको मात्रै, आन्तरिक विषयहरू मात्रै। त्यसपछि त्यो 9वटै खत्तम हुन्छ त्यो उसमा, सुसुप्तिमा। भोलिपल्ट फेरि बिहान आउँछ। सुसुप्तिबाट उठेपछि म त मस्त सुतेँ भन्छ, कसरी भन्न सक्यो? त्यहाँ अर्को केही हुनु पर्यो नि त। त्यहाँ त्यो 9वटै विषयको जुन अभाव थियो, त्यो अभावलाई प्रकाशित गरिरहने अर्को केही हुनु पर्यो, त्यही आत्मा द्रष्टा होइन।
साक्षी पनि त्यही हो, द्रष्टा र साक्षी एउटै हो।
साक्षी, विभिन्न नामहरू मात्रै हो, साक्षी, द्रष्टा।
साक्षी,
चेतना नभए साक्षी, म साक्षी, त्यो लौरोलाई यसलाई एउटा लौरोलाई लिएर गएर ल त साक्षी भन्नु मिल्दैन नि, मिल्छ? चेतना नभइकन त्यो लौरोलाई चाहिँ कोर्टमा लगेर त साक्षी भन्न मिल्छ?
चेतना
चेतना नभइकन साक्षी हुँदैन। त्यो चेतना, द्रष्टा, अब त्यो विभिन्न शब्दहरू मात्रै फरक हो होइन। र अर्को कुरा गऱ्यौँ के भने मन पनि जड हो कि यो चन्द्रमा जस्तै हो। अर्को कुरा कसैले प्रकाशित गरिरहेछ अनि यो मनले चाहिँ मैले बुझेँ भन्छ कि मैले देखेँ भन्छ, मैले स्पर्श गरेँ भन्छ, त्यो भ्रममा छ। अनि त्यही भ्रम हटाउनलाई हामीले शरीर होइन भने मन पनि होइन हामी, यी कारणहरूले गर्दाखेरि होइन। अब शरीर पनि होइन, संसार त सजिलोसँग गइहाल्यो, शरीर पनि होइन, मन पनि होइन। म द्रष्टा, म के त? अब के छ त त्यहाँ द्रष्टा? म छु, त्यो अनुभूति छ, त्यो चेतना छ, त्यो त नित्य निरन्तर छ, त्यो त साक्षात छ, त्यो त स्वतः सिद्ध छ कि होइन?
एकदम
होइन भने अब तपाईँले प्रमाण ल्याउनु पर्यो।
होइन, एकदम प्रमाण सिद्ध छ।
कसैले म छैन भन्छ भने त्यो म छैन भन्नको लागि पनि त्यो चेतना चाहियो कि आएको हुनु पर्यो।
चाहियो हो। कसले छैन भनिरहेछ, कसले छैन भनिरहेछ।
कसले छैन भनिरहेछ, कसलाई थाहा छ होइन? त्यस कारण कसैले भन्नै मिल्दैन म छैन। अब त्यो के हो भन्ने थाहा छैन, त्यसमा ध्यान छैन, त्यो अर्कै कुरा हो। तर म छैन भन्न त कसैले सधैँ सक्दैन। म छु, म छु, त्यो चेतना छ, साक्षात छ। जुन बेला पनि त्यो चेक गरिदियो भने त्यो उपलब्ध छ र त्यो स्वप्रकाश हो, त्यसको स्रोत छैन अर्को स्रोत। त्यसको अर्को स्रोत भयो भने त फेरि त्यो अर्को स्रोतको अर्को स्रोत हुनु पर्यो, त्यो अर्को स्रोतको अर्को स्रोत हुनु पर्यो। त्यो त कुरो मिलेन नि। त्यहाँभन्दा पछाडि हामीलाई अनुभवै हुँदैन नि। त्यसको हामीलाई अनुभव हुने त्यो स्रोतकै अनुभव भइरहेको छ नि त। भनेपछि त्यो हुनु पर्यो। म साक्षी भने चाहिँ त्यो म त त्यो म यिनीहरू यी आउने जाने विषय वस्तुहरू, मन, शरीर, संसार म होइन। अब यसरी चाहिँ आफूलाई म साक्षी भन्नु पर्यो। यहाँ द्वैत अझै छ, तपाईँले भन्नुभयो अघि सोध्नुभएको थियो, द्वैत अझै छ। तर यो ठुलो स्टेप किन भने म साक्षी भनेपछि जस्तो यहाँ अब घाउ भयो यहाँ भनौँ न, अहिले अब म साक्षी नभन्दाखेरि के हुन्छ, ओहो मेरो घाउ के हो, कस्तो हो, पिर चिन्ता, त्यो घाउ मेरै हो, मलाई दुख्या भन्छ नि त मान्छेले, होइन?
त्यो घाउको द्रष्टामा घाउ दुखेको चेतना मलाई छ, म घाउ होइन, मलाई दुखेको छैन। यो त्यो ठुलो ठुलो चाहिँ बोझ हट्छ मान्छेलाई। अब यो ठिक छ, यहाँ घाउ भयो भने डाक्टर कहाँ जाने, औषधि लगाउने, त्यो वास्ता नगर्ने भने होइन। वेदान्तले त्यो वास्ता गर्नुपर्छ, त्यो सबै गर्नुपर्छ। तर मलाई भयो त्यो भन्ने चाहिँ छुट्यो त्यहाँ। अब म द्रष्टा भन्न साथै मैले त्यो देखिरहेको छु, मलाई त भएको छैन त्यो के पनि। त्यो हो, त्यहाँ घाउ भयो, त्यो दुख्ने स्पर्श भयो, अब त्यहाँ रगत सगत आयो, त्यो दृश्य भयो, मैले देखिरहेको छु। त्यसलाई के गर्नुपर्ने उपायहरू गरे हुन्छ। तर त्यो मानसिक चिन्ता जुन छ नि, मानसिक चिन्ता, दुःख, त्यो त हट्यो नि त मान्छेको। कुनै समस्या आयो, मेरो समस्या भन्छ, त्यो म शरीर म मन भन्ने चाहिँ भ्रममा छ भने समस्या आयो भने अब यदि म द्रष्टा भन्ने चाहिँ बुझिया छ भने, बोध भएको छ भने त्यो समस्या त आउँछ जान्छ। समस्यालाई समाधान नगर्नु भने छैन वेदान्तले, समाधान गर्ने। तर त्यो समस्या आयो भनेर पिर चिन्ता गर्ने, अब के होला, त्यो भविष्यमा के होला, यो त्यो पिर चिन्ता गर्नुभन्दा द्रष्टा भएर, न्युट्रल भएर त्यसको समाधानतिर लाग न, तिमीलाई त के भएको छैन नि। वेदान्तले भन्ने त्यो हो। यो चाहिँ ठुलो स्टेप हो भने कारण त्यो हो। मैले अर्थ्याउन सकेँ कि सकिनँ कि तपाईँले क्लियर भयो? के भन्न खोजेको?
अब जस्तो यसमा हुन त रामकृष्ण परमहंसदेवले, रमण महर्षिले अनि शिवपुरी बाबाले पनि क्यान्सर रोग लाग्दाखेरि तिमीहरू आत्तिन्छौ, पीडा हुन्छ, म यसलाई तिमीहरूले सिनेमा हेरेको जस्तो मैले आनन्द लिइरहेको छु, गिजामा अर्बुद रोग लाग्दा पनि सिनेमा हेरे जस्तो आनन्द लिन्छु त भन्नुभएको छ। र द्रष्टाको कुरामा पनि जसरी यो शरीरमा खत आयो, घाउ आयो होइन, अब खतै नआउँदा घाउै नआउँदाखेरि पनि पूर्ण द्रष्टा हुँदाखेरि अर्को शरीरलाई पीडा हुँदाखेरि यो चेतनालाई किन दुख्दैन त? एउटै चेतना हो भने अर्कोलाई क्यान्सर लाग्दा, अर्कोलाई एक्सिडेन्ट हुँदा, अर्कोलाई रगत आउँदा यो चेतनालाई किन दुखिरहेको हुँदैन त?
यो चेतना त यो शरीर र मनबाट प्रकाशित भइरहेछ नि त। दुख्ने भने त त्यो स्पर्श हो। त्यो मनले मन चलेर चाहिँ त्यो स्पर्श। अब यो अरूलाई घाउ हुँदाखेरि यो मन त हो, मनमा भावना आउँछ, कठै बर भनेर दुख माया गर्न मन लाग्छ, तर यसलाई दुख्दैन, किनभने यो मन चलेर त्यो घाउ यहाँ त भएको छैन नि त।
भन्ने आउँछ। हो।
उसको त्यो मन चल्यो होइन, त्यहाँ कुनै कुनै घाउ भयो भनौँ न, उसलाई दुःख पीडा भयो, घाउ भएर दुःख पीडा भयो भने त्यो स्पर्श भयो, त्यो देख्ने दृश्य भयो, त्यो उसको मनले प्रकाशित, उसको मन मार्फत प्रकाशित भइरहेछ नि त त्यो, होइन? यो मन मार्फत त त्यो प्रकाशित भएको छैन नि। यो मन मार्फत त के हुन्छ भने भावनाहरू आउँछ, ए त्यो अब त्यसलाई दुखिया होला भन्ने चाहिँ त्यो भावनाहरू आउँछ, माया लाग्छ, त्यो त आइहाल्छ नि। र तर त्यो दुख्ने नै त यसलाई हुँदैन। मानसिक दुःख हुनसक्छ, त्यो शारीरिक दुःख यसलाई हुँदैन, किनभने यसको शरीरको दुःख यसको मन मार्फत प्रकाशित भइरहेछ नि त।
ए ए ए
मन त जोडिया छ हो, यो मन
मन चेतना सबैमा जोडिया छ फेरि।
छ, सबैमा जोडिया छ होइन, सबैमा जोडिया छ के भने अब जस्तो हामीले एक फेर कुरा गरेका थियौँ, ठुलो सर्कल लिनुहोस् चेतना, होइन, ठुलो सर्कल लिनुहोस्, अनि मनहरू भनेको चाहिँ के भने सानो सानो सर्कल, तर यो पर्फोरेटेड भन्छ नि, बिन्दुहरू dot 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 dot, अनि अर्को circle dot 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 हो। त्यो dot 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 किन गरे भने त्यो जोडिया छ भन्नको लागि हो। अब मन जोडिया छैन भने मैले अहिले तपाईँलाई नराम्रो शब्द भने भने तपाईँलाई किन दुःख लाग्छ?
दुख्छ, भित्र दुख्छ।
चित्त दुख्छ नि, होइन? त्यो किन त?
भनेपछि जोडिएका छन्।
तपाईँको मनले, तपाईँले गरेका कुराले मलाई असर गर्छ, मैले गरेका कुराले तपाईँलाई असर गर्छ, पुरा सोसाइटीमा भएको घटनाहरूले तपाईँलाई असर गर्छ, मलाई असर गर्छ। त्यो किन भन्दाखेरि मनहरू सबै जोडिया छ त्यो चेतनाभित्र, चेतनाले नै जोडिरहेको छ, होइन? तर के भने व्यक्तिगत यो इन्डिभिजुअल मनद्वारा अनुभव हुने फरक फरक हुन्छ। तपाईँले जुन अनुभव गर्नुभएको छ मैले गर्दिनँ, मैले जुन अनुभव गरेको छु तपाईँले गर्दिनँ। किन भन्दाखेरि त्यो मन मार्फत त्यो प्रकाशित भइरहेको छ कि। यी 9वटा विषयहरू छन् नि, त्यो चाहिँ चेतनाले डिरेक्टली अनुभव गर्न सक्दैन, किनभने यिनीहरू सीमित चिजहरू हो।
ए
यिनीहरू त्यो चेतनाबाट छुट्याउनै सकिँदैन यिनीहरूलाई। जस्तो पानीले चाहिँ छाललाई, पानीलाई सोध्यो छाल देखिस् भनेर भन्यो भने कहाँ म त पानी बाहेक यहाँ के पनि छैन भनेर भन्छ नि,
केही छैन, पानी पानी
पानी पानी छ भन्छ नि। त्यस्तै चेतनालाई सोध्यो भने यसलाई घाउ भएको छ थाहा छ भन्यो भने उसले त यहाँ चेतना बाहेक के पनि छैन भन्छ।
छैन।
अनि त्यही भएर उसले यो माया शक्तिले विभिन्न मनहरू प्रकट गर्छ, अनि त्यसमार्फत यी विषयहरू प्रकट गर्छ, ती मनहरू मार्फत, होइन? अनि मनहरू जोडिया हुन्छ, तर तपाईँले गरे अनुभव मैले गर्न सक्दिनँ, मैले गरे अनुभव तपाईँले गर्न सक्नुहुन्न। अब कोही सिद्धहरू छन् भने हो, उहाँहरूले त मनको कुरा जान्न सक्ने सिद्धहरू, अब त्यो धेरै थोरै हुन्छन् त्यस्तो
त्यो अपवाद अपवादहरू
अपवाद होइन। अब यसरी चाहिँ अब मन पनि होइन, शरीर पनि होइन, शरीर पनि होइन, मन पनि होइन। अब यसमा केही प्रश्नहरू छ भने भन्नुहोस्। यो ठुलो हो, यो ठुलो स्टेप हो भने किन भन्दाखेरि यो साक्षी भएर बस्नु सक्नु ठुलो भारी चाहिँ बेसाएको जस्तो हुन्छ कि।
यसमा छैन। अब अगाडि बढौँ। ए
समस्या आयो, केही दुःख पर्यो, समस्या आयो, त्यो साक्षी भएर चाहिँ त्यो समाधान गर्नु र एकदम त्यो मलाई नै भयो भनेर पिर चिन्ता गरेर त्यसको समाधान खोज्नु, यो दुईटामा ठुलो फरक हुन्छ। अब यति, अब यो यसरी चाहिँ यो सुन्दाखेरि त बुझिन्छ हेर्नुहोस्, होइन? तर के भने अब यो व्यवहारमा जाँदाखेरि भुलिन्छ फेरि,
भुलिन्छ, भुलाइहाल्छ,
भुलाइहाल्छ, होइन? किन हाम्रो संस्कार छ नि त, मनमा त संस्कार छ,
पुरानो संस्कार।
पुरानो संस्कार। अब अझै नेपाल भारतमा त कति जन्म, होइन, पूर्व जन्म कति जन्मको कुरा हुन्छ, त्यो बेलादेखिको संस्कार हुन्छ यो। त्यस कारणले अब यो मनन गर्दाखेरि चाहिँ यी कुराहरू मनन पटक पटक मनन गरिराख्नुपर्छ कि। र
निधि ध्यासन भनेको यही हो।
अब निधि ध्यासन, अब यो भन्नलाई त अब श्रवण मनन निधि ध्यासन भनेर चाहिँ त्यो एकदम सिक्वेन्समा भन्छौँ हामीले, तर त्यो सिक्वेन्समा हुँदैन कि यो।
तर हुँदैन है। आफूले त्यो प्रयास गरेर हुने होइन।
प्रयास गरेर हुने होइन।
होइन? तर अब यो शरीर म होइन, मन म होइन भनेर चाहिँ मन्त्र जपेर त हुँदैन यो।
हुँदैन, हुँदैन, हुँदैन।
यो तर्क त जुन हामीले तर्कहरू गऱ्यौँ नि, त्यसबाट त चित्त बुझाउनु पर्यो नि त।
आफूले नै।
बोध हुनु पर्यो नि, यो ओ बा यो त म होइन भनेर। त्यसको लागि मनन त गर्नु पर्यो, होइन? अब अर्को चाहिँ के भने, अनि अनुभवमा पनि सिद्ध, अनुभवबाट पनि सिद्ध गर्नु पर्यो यसलाई। अब अनुभवबाट चाहिँ कसरी सिद्ध गर्ने भनेर भन्दाखेरि अब एउटा, अब धेरै छ उपायहरू होइन। एउटा उपाय त के भने अब एउटा प्र्याक्टिस गरौँ न, एउटा प्र्याक्टिस गरौँ होइन।
हस् हस्।
अब एकदम आरामसँग बस्नुहोस्, आरामसँग बस्नुहोस् म्याचमा होइन, रिल्याक्स भएर कि कुनै फिक्री नै छैन। वर्ल्ड कप हेरेको बेलामा कस्तो हुन्छ होइन, एकदम रिल्याक्स भएर। अनि त्यसपछि अब त्यो 9वटा कुरा गऱ्यौँ नि हामीले, 9वटा, 5वटा बाहिरी विषयहरू, 4वटा भित्री विषयहरू आइरहेको हुन्छ, गइरहेको हुन्छ। ध्यानलाई कुनै विषयमा पनि ध्यान नदिकन एकछिन एक दुई चार मिनट यसरी बस्न खोजौँ। आँखा खोल्ने, आँखा खोल्ने, किन बन्द गर्ने? 5वटा विषयहरू देखेर सुनिरहनु भएको छ, आवाज सुनिरहनु भएको छ, कहीँ त्यहाँ मोटर चलाएको अथवा के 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 आवाज सुनिराख्नु भएको छ, शब्द स्पर्श रूप रसगन्धहरू आउनु जाने भइरहेछ। र भित्र मन पनि चलेर विचार गरिरहेछ, सम्झना भावनाहरू निस्किरहेछ। ध्यान चाहिँ जान नदिने कतै पनि, तिनीहरूमा ध्यान जान नदिने।
ए
बसौँ 2 मिनट 3 मिनट हरेक दिन गर्दै गयो भने सकिन्छ, 2 4 5 8 10, पछि त बानी डिफल्टै त्यही हुन्छ।
ए बाई डिफल्ट।
अब त्यो चाहिँ आँखा खोलेर गर्ने भयो होइन। हरेक दिन अब जहाँ जहाँ कतै कतै चाहिँ अब चिया खाँदै हुनुहुन्छ होइन, चिया खाँदै हुनुहुन्छ भनौँ न, चिया खाँदै हुँदाखेरि चियामा त सबै आयो, शब्द स्पर्श रूप रस गन्ध सबै आउँछ। के गरे आवाज आयो होइन, आवाज आयो, त्यसपछि स्पर्श त्यो छोएको जिब्रोमा छुन्छ नि त चियाको उसले। अब त्यसपछि अनि दृश्य, चियाको रङ, अब दुध सुध हालेर बनाएको होला, अब त्यो सबै रङ, स्वाद आयो, गन्ध आयो होइन। त्यसपछि मनमा चाहिँ अब ओहो आज त कस्तो मिठो चिया भनेर चाहिँ विचार आयो है, टक्कै सम्झना आयो, त्यो पोहोर त्यहाँ खाँदाखेरि ठ्याक्कै यस्तै चिया भनेर।
उमङ्ग आयो, उमङ्ग।
अब है त्यो सबै सबै आइरहेको हुन्छ नि त। तर ध्यान चाहिँ कहीँ पनि अड्किन नदिएर ध्यानलाई आफ्नै स्रोतमा त्यही म छु भन्ने त्यही नै रहन दिने। यिनीहरू आइरहेछ गइरहेछ। मेडिटेसन त्यस आँखा खोली खोलिकन चिया खाने बेलामा पनि गरे हुन्छ। कहीँ कहीँ चाहिँ अब कहीँ पसलमा होइन लाइनमा बसिराख्नु भएको छ होइन। अब त्यहाँ त्यो 9वटा विषयहरूको चाहिँ खेल हेरेर ध्यान चाहिँ कतै पनि जान नदिने, आफूमा राखिराख्ने। तर त्यो खेल चाहिँ हेर्न पाइयो नि त साक्षी भएर, कि पाइँदैन?
मजाले मजाले।
पुलिस आउँछ समात्न, किन
पुलिस आउँछ।
किन साक्षी भएर बस्यो भनेर त कसैले कसैले के गर्न मिल्दैन नि। तर साक्षी हुन त मिल्यो नि जतिखेर पनि, कि मिल्दैन भन्नुहोस् त?
मजाले मिल्छ, एकदम मिल्छ। राति सुत्दाखेरि पनि ढल्केर पनि मिल्यो।
ओ राति सुत्दाखेरि झल्केर पनि मिल्यो होइन। एकजना स्वामीजीले भन्नुभएको त बाथरुम बस्दाखेरि गर्नु भन्नु
ए है, टोयलेट जाँदा कस्तो राम्रो।
है, बाथरुम बस्दाखेरि गरे हुन्छ। अब कतिले त बाथरुम बस्दाखेरि त्यो अब फोहोरी चिज भनेर भन्छन् नि होइन, त्यो गर्नु हुँदैन, त्यो साधना पनि त्यस्तो त्यो
होइन,
तर हुन्छ भन्नुहुन्छ कति स्वामीजीहरूले। त्यो चाहिँ आँखा खोलिकन भयो होइन। अनि त्यसपछि आँखा चिम्म अघि गर्नुभयो, आँखा चिम्म गर्नुहोस्। चिम्म गरेपछि चाहिँ अब यो दृश्यहरू गयो, त्यो ठुलो ठुलो त्यो भुलाउने ठुलो शक्ति हुन्छ कि दृश्यको, त्यो गयो। अब अरूहरू त आइराखेको छ, अरू 8 किसिमको होइन। अब ध्यान, अनि ध्यानलाई चाहिँ आफ्नो ध्यानलाई आफूमा ल्याउने, आफूतिर। ध्यान त बाहिर जानु खोज्छ नि त्यो यी विषयहरूतिर, ध्यानलाई आफूतिर आराम गर्न दिने। अनि त्यो अनुभूति त भइरहेछ नि त।
एकदम।
हो, त्यहाँ त्यो अनुभूतिमा रहने, त्यसबाट छुट्टिनु त सक्दै सक्दैन। तर त्यहाँ रहने, जानी जानिकन रहने, 5 मिनट, 2 मिनट, 5 मिनट, 10 मिनट, अनि त्यो खुल्दै आउँछ कि त्यो खुल्दै आउँछ। अनि अघि तपाईँले आनन्दको कुरा गर्नुभएको थियो, सच्चित आनन्द, त्यो आनन्द स्वरूप हो नि त। त्यसलाई चिन्न थालेपछि त्यो आनन्द स्वरूप त्यो प्रकट हुन थाल्छ। अनि त्यहीँ लट्ठिन्छ मान्छे।
लट्ठिन्छ।
त्यो त त्यो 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 म छु भन्ने त्यो त साक्षात अनुभव हो। त्यसमा कुनै शङ्कै हुँदैन कसैलाई पनि। त्यो स्वतः सिद्ध छ। अब त्यसको चाहिँ गुणहरू केही छ कि हेर्नुहोस्। त्यो चाहिँ तातो चिसो अथवा चिप्लो खस्रो केही छ कि, त्यो रातो छ कि निलो छ, त्यो गोलो छ कि त्यो चेप्टो छ, त्यो आउने जाने गर्छ कि गर्दैन। त्यो चाहिँ 5 मिनट अगाडि त्यो थियो कि थिएन, 5 महिना अगाडि त्यो थियो कि थिएन, 5 वर्ष अगाडि त्यो थियो कि थिएन, 5 वर्षको बच्चा हुँदाखेरि त्यो थियो कि थिएन, त्यसमा कुनै परिवर्तन आएको छ कि छैन, त्यो कुनै ठाउँमा छ कि त्यो खुल्ला छ, त्यो पारदर्शी छ कि छैन, त्यो स्वप्रकाश हो कि होइन। हो, यसरी चाहिँ खोल्नुहोस्, अब खोल्नुहोस्।
हजुर।
यसरी त्यसमा रमाउनु खोज्ने कि।
ए, रमाउने कि टिक्न खोज्ने?
हो, टिकेपछि रमाइन्छ, ठिक छ, टिकेपछि रमाइन्छ होइन। त्यो रमाइलो कहिले हुँदैन जब त्यसबाट चाहिँ त्यो ध्यान बाहिर जानु गएर बाहिरतिर अट्याच हुन्छ नि, अनि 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 त्यो त्यसको त्यो रमाइलो, त्यसको त्यो शान्ति, आनन्द मिल्दैन। तर टिक्ने ठिक छ, टिक्ने भने त्यो राम्रो शब्द हो, अबाइड भन्छ अङ्ग्रेजीमा होइन, इस्टाब्लिस हुने, अबाइड हुने। हो, त्यसरी चाहिँ विभिन्न हरेक दिन विभिन्न परिस्थितिमा गर्दै गयो भने यो त आफै हो नि त, आफ्नै स्वरूप हो, आफै हो। अब त्यसलाई नचिन्ने, नजान्ने, त्यसमा टिक्न नसक्ने भन्ने कुरै आउँदैन। अब अरू केही यसमा यो ठुलो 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 चाहिँ कुरा गऱ्यौँ हामीले आज, ठुलो मुद्दा, ठुलो मुद्दा चाहिँ हामीले मुद्दा छिन्यौँ।
हजुर, एकदम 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 मुद्दा छिन्यौँ हामीले, मुद्दा छिन्यौँ। अब जस्तो धेरै गृहस्थहरूले फोन गर्नुहुन्छ, हुन त हामी सबै गृहस्थी नै हो। अनि अब हुन त अघि हजुरले विधि बताइसक्नुभयो, तर पनि यो टिकाइ यो होसमा रहेर चाहिँ कसरी व्यवहार गर्ने, 10 मिनट बाँकी छ, व्यवहार कर्तव्य गर्ने भनौँ न। अब धेरै अलि युवाहरूलाई पनि काम लाग्छ नि, जो विद्यार्थी हुनुहुन्छ, जो खेलाडी हुनुहुन्छ, जो वैज्ञानिक हुनुहुन्छ, जो केही कर्म गर्नुपर्छ भनेर लागि पर्नु भएको छ होइन। सबै वानप्रस्थ सन्यास भन्दा पनि एउटा गृहस्थ आश्रममा जुन अहिले भर्खरका युवाहरूको लागि पनि अलिकति यो 10 मिनटमा एउटा यसलाई पनि एउटा टिप दिनु न।
हो, त्यो राम्रो कुरा हो, किनभने अब यो अहिले त हामीले अझै त द्वैतमै छौँ नि, साक्षी, म साक्षी भनिरहेका छौँ नि होइन। अब पछि पछि कुरा गरौँला यसलाई कसरी चाहिँ अर्को दुईटा स्टेप, अझै दुईटा चिज बोध गर्न बाँकी छ। एउटा त के भने अब अलि डिटेलमा चाहिँ पछि कुरा गरौँला, तर 10 मिनट बाँकी छ भन्नुभयो। दोस्रो कुरो जान्नुपर्ने चाहिँ के भने यो सबै साक्षी यो द्रष्टा दृश्यबाट त अलग हुन्छ, तर दृश्य चाहिँ द्रष्टाबाट अलग छैन भनेर जान्ने चाहिँ दोस्रो प्रक्रिया। त्यसमा चाहिँ के भने यो शरीर, संसार, शरीर, मन, यो सबै चाहिँ त्यही चेतना आत्माभित्रबाट प्रकट हुन्छ। त्यसै त्यही चेतना आत्माले प्रकाशित गर्छ, अस्तित्व दिन्छ। त्यही चेतना आत्माभित्रै यिनीहरू खेल्छन्, आफ्नो आफ्नो चाहिँ भूमिका निभाउँछन् यिनीहरूले, अनि त्यहीँ लय हुन्छन्। यो प्रक्रिया चाहिँ यस्तो रहेछ भनेर जान्नु पर्यो होइन। अनि तेस्रो चाहिँ कुरा जान्नुपर्ने के भने ए खालि चेतना मात्रै रहेछ यहाँ त, अरू त सबै प्रतीति मात्रै, प्रतीति, अपियरेन्स, कमिङ गोइङ, आउने जाने जस्तो छालहरू, पानी बाहेक त केही छैन नि त्यहाँ, के छ? हामीले धेरै
पानीकै छाल त हो नि, पानीकै छाल त हो नि।
त्यहाँ होइन, छोयो भने त पानी नै हुन्छ त्यहाँ, तर पानीले विभिन्न रूपहरू लिइरहेको छ, त्यो पानी बाहेक त अरू केही छैन नि।
हो।
तेस्रो स्टेपमा चाहिँ जान्नुपर्ने के भने यहाँ चेतना बाहेक अरू केही पनि छैन, आत्मा बाहेक, चेतना बाहेक अथवा त्यो तत्त्व बाहेक केही पनि छैन। सबै चाहिँ उसको शक्तिले देखाएको लीला मात्रै हो, प्ले मात्रै हो होइन। अनि यो जानेपछि चाहिँ के हुन्छ भने अब यो सबै व्यवहार गर्न एकदम सजिलो हुन्छ,
सहज।
सहज। किन भन्दाखेरि चाहिँ तपाईँ त त्यो तत्त्व हो नि त, तपाईँ नै सबै चाहिँ सबैतिरबाट प्रकट भइराख्नु भएको छ होइन। भनेपछि तपाईँ त पूर्ण हुनुहुन्छ नि त, मन छैन पूर्ण, मन त सीमित छ, म सीमित छु भन्छ नि त मनले,
ए चेतना पूर्ण छ।
चेतना त पूर्ण छ। यो भन्ने त मनले हो नि त, म पूर्ण छैन, म अपुरो, मलाई पुगेन, यो चाहियो त्यो चाहियो, त्यो त मनले हो नि त होइन। मन त खालि त्यही शक्तिको खेलिया मात्रै हो, आउँछ जान्छ। नम्बर 1। अर्को मनमा शान्ति छैन हेर्नुहोस्, होइन? सधैँ
मनमा शान्ति छैन भन्ने गीतै छ नि कति।
हो, गीतै छ, होइन? सधैँ पिर छ, चिन्ता छ, है, के होला कसो होला, होइन? डर त्रास भय। किन भन्दाखेरि त्यो मन छुट्टै म छुट्टै भनेर बसेको छ नि त, होइन? अब यो चेतना म तत्त्व त शान्त स्वरूप हो नि त। उसलाई सबै त उही आफै प्रकट भइरहेछ। अनि कसलाई गएर चाहिँ ए किन प्रकट भयो भनेर कसैलाई गाली गर्ने, कसैलाई चाहिँ ए स्याबास भन्ने गर्दैन, गर्नु परेन नि। ऊ त शान्त छ, उसलाई त असर गर्दैन नि। जस्तो मुभी हेरिराख्नु भएको छ टिभी स्क्रिनमा, त्यहाँ आगो लागेको छ, लडाइँ भएको छ भने त्यो स्क्रिनलाई केही हुन्छ?
त्यही त।
हुँदैन नि। अनि त्यो स्क्रिनले त आगो नलाग भनेर चाहिँ पुलिस पठाउँछ, त्यो त्यहाँ पठाउँदैन,
स्क्रिनलाई पनि केही हुँदैन, हेर्ने मान्छेलाई पनि केही हुँदैन, हेर्नेलाई पनि केही।
के हुँदैन। भनेपछि शान्त स्वरूप भयो। मन त के छ, यो आनन्दको कुरा आयो। मन त के छ, मन चाहिँ सधैँ यो इच्छा त्यो इच्छा, यो पुगेन त्यो पुगेन, जे गरे पनि अलिकति सुख पाएला कि भनेर चाहिँ हेरेर हुन्छ कि सुनेर हुन्छ कि अलिकति सुख पाएला भनेर नाचिरहेको छु म। तत्त्व अथवा आत्मा अथवा चेतना त आनन्द स्वरूप, उसलाई के चाहिन्छ? चाहिँदैन।
पूर्ण।
उसलाई केही नपुग्ने के पनि छैन। ऊ त प्रसन्न छ, तृप्त छ।
तृप्त।
मनले भेद गर्छ हेर्नुहोस्। प्रेम गर्यो कसैलाई भने पनि त्यो स्वार्थी प्रेम गर्छ, के पाइ लागि भनेर, होइन? तर आत्मा त प्रेम स्वरूप, उसले सबै आफै हो नि। त्यहाँ कसलाई प्रेम नगर्ने भन्ने त कुरै आउँदैन।
होइन।
त्यो भनेर बाघलाई गएर म आफ त मन हो भनेर मजाले मार्ने भने होइन।
विवेक चाहियो, विवेक।
हो, यो चाहिँ मेरै रूप हो। अब त्यो मन र शरीरले गर्नुपर्ने कार्य त गर्नु पर्यो नि त। व्यावहारिक सत्य भन्छन् नि वेदान्तमा, कार्य त गर्नु पर्यो।
एकदम परमार्थिक र व्यवहारिक।
त्यो कसरी गर्ने भन्ने यो बुझाइको आधारमा म त यो हुँ है, त्यो बुझाइको आधारमा शरीर र मन चलाउने। यो मैले म कर्ता भोक्ता भनेर होइन कि म चाहिँ यो आत्मा। अनि त्यसमा यो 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 पूर्णता, शान्ति, आनन्द र प्रेम बाहेक अरू के झुल्किन्छ त त्यहाँबाट? हो, सबैले खोजेको पनि त्यही हो कि,
एकदम अल्टिमेट।
अल्टिमेट त्यही हो खोजेको।
एकदम।
ल 10 मिनट भयो।
2 मिनट बाँकी छ। हस्, अब दादा आजको यो जुन भुवनज्यू हजुरको यो दिव्य सत्सङ्ग, यो दुईटा हामीले जुममा सत्सङ्ग गऱ्यौँ, यसलाई दुईटा भागमा हामी प्रसारण गर्छौँ र निकै धेरै पछि हुन त हामी बारम्बार यस्तो यो चाहिँ हप्ताको 2 हप्तामा चाहिँ एउटा दुईटा गर्न पाए अझै म आफूलाई पनि र दिव्यपुरी हेर्ने दर्शकले पनि धेरै लाभ लिनुहुने थियो।
हुन्छ हुन्छ हुन्छ, खबर गर्नुहोस् न, खबर गर्नुहोस्।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।